नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्। र म आज समग्रमा साउन महिनाभरि राशि अनुसार के के गर्ने, के नगर्ने, यी कामहरू राशि अनुसार गर्नु। साउन महिनामा हजुरहरूको भाग्य उदय हुन्छ, धन, सुख, शान्ति, समृद्धि, सफलता सम्पूर्ण कुराहरू प्राप्ति हुनेछ। श्रावण महिनाको पहिलो सोमबारको दिनमा एक मुठी चामल तपाईले दान गर्नुहोला। दोस्रो सोमबारको दिनमा सेतो तिल तपाईले एक मुठी दान गर्नुहोला। श्रावण महिनाको तेस्रो सोमबार तपाईले मुङको दालहरूलाई एक मुठी दान गर्नुहोला। श्रावण महिनाको चौथो सोमबार जौका दाना एक मुठी तपाईले दान गर्नुहोला र साउनको पाँचौं सोमबार परेको खण्डमा सातु एक मुठी दान गर्नुहोला। यस एक मुठीमा तपाईले 1 किलो, 2 किलो, 5 किलो जति पनि आफ्नो योग्यता अनुसार गर्न सक्नुहुनेछ। श्रावण महिना निकै पवित्र महिना परेको छ, जसका कारणले गर्दाखेरि 2082 साल यो महिनामा राशि अनुसार यदि तपाईहरूले यी काम गर्नुहुन्छ भने तपाईको भाग्य उदय हुन्छ। साउन महिना दान हिन्दू सनातन धर्ममा यो महिनालाई भगवान शिवप्रतिको विशेष गरेर समर्पित हुने र मानिन्छ। यस महिनालाई आफ्नो राशि अनुसार तपाईले केही दानहरू गर्नुभयो भने भगवान शिवको कृपा, माता पार्वतीको कृपा प्राप्ति हुन्छ र माता पार्वतीको पूजा गर्ने विधि यस समय उनीहरूको उचित पूजा गर्नाले इच्छित फलको प्राप्ति, मनोकामना पूर्ण हुने विश्वास रहेको छ। साउन 11बाट तपाईको लागि विशेष गरेर अत्यन्तै तपाईको महा अझै दुर्लभ योग परेका छन् भने तपाईको यही साउन महिनाबाट हामीले हेर्दै जाँदाखेरि धर्मको अनुसार साउन महिना चतुर्मास पनि हुन्छ र यसैगरी यस समयमा भगवान शिवले ब्रह्माण्डलाई नियन्त्रण गर्नुहुन्छ र विष्णु भगवान शय्यानमा जानुहुन्छ र यसका कारणले शिवले ब्रह्माण्डलाई नियन्त्रण गर्नुभएको कारणले भगवान भोलेनाथको कृपा, आशीर्वाद, पूजा सँगसँगै पुण्य कर्म पनि गर्नुहुन्छ। यस्तो अवस्थामा साउनको दानको विशेष महत्त्व छ र साउनमा केही चिजहरू दान गर्नाले भगवान शिव प्रसन्न हुनुहुन्छ र उनको कृपाले इच्छित फलको प्राप्ति हुन्छ भन्ने विश्वास गरिन्छ। राशि अनुसार साउन महिना कुन चिज दान गर्नुपर्छ, कुन चिज गर्नु हुँदैन, यसको बारेमा म चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई जति हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि मैले पहिलो मेष राशि लिएको छु, मेष राशिको माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँको आफ्नो योग्यता अनुसार यदि तपाईँले साउन महिनामा तपाईँले मह, दाल, मेष राशिको व्यक्तिले रातो रङको लुगा दान गर्नु र यसैगरी तपाईँले ओम नमः शिवाय मन्त्रको जप गर्नु अत्याधिक शुभ फलको प्राप्ति हुन्छ। मेष राशिका व्यक्तिहरूका लागि साउन महिना मानसिक शान्ति, व्यापार, व्यवसाय, घर, परिवार, आफ्नो भित्र बेचैनी, अशान्ति, अञ्चलता, चञ्चलता, भावनात्मक रूपमा मन नियन्त्रण नहुनु, यी सबै कार्यहरूलाई कन्ट्रोल गर्नका लागि बिहान उठेर शिवलिङ्गमा तामाको लोटाबाट जल चढाएर तपाईँले रातो चन्दना र अक्षता राखेर जल चढाउनु अत्याधिक लाभकारी पनि।